नमस्कार दर्शकवृन्द, म सुरज भण्डारी गोर्खा ध्वनिमा तपाईलाई स्वागत गर्दछु। दार्जिलिङ पहाडका तीनवटा सिटमा आगामी 17 अप्रेलका दिन विधानसभाको चुनाव हुन जाँदैछ। विधानसभाको चुनाव आउन मात्र केही दिन बाँकी रहेको अवस्थामा पहाडमा एनआरसीको मुद्दाले शिखर चुमेको छ। असममा लगभग 2 साल अघि ठप परेको एनआरसीको विषयमा अहिले पहाडका सबै राजनीतिक पार्टीहरूको मुख मुखमा सुन्न पाइएको छ। कसैले एनआरसी गोर्खाका लागि राम्रो हो भनिरहेका छन् भने कसैले यही एनआरसी गोर्खाहरूका लागि चाहिँ घातक हो भनी असमका गोर्खाको उदाहरण पनि दिँदैछन्। त्यसैले गोर्खा ध्वनिको पक्षबाट यस एनआरसीको विषयमा निष्पक्ष विश्लेषण प्रस्तुत गर्दैछौँ। असममा कसरी प्रस्तुत भएको थियो एनआरसी र एनआरसीले गोर्खाको अवस्था के भयो अनि दार्जिलिङ पहाडमा पनि एनआरसी अद्यतन भयो भने के हुन सक्छ, हामी त्यसैको विश्लेषण गर्नेछौँ। असममा सर्वप्रथम 1951 सनमा 1951 सनमा एनआरसी तयार भएको थियो। त्यही 1951 सनको एनआरसीलाई अहिले 2019मा आएर अद्यतन अर्थात् अपडेट गरिएको हो। किन लागू गर्नु पर्यो त एनआरसी? सन् 1978 मंगलदोई लोकसभा क्षेत्रको उपचुनाव हुन गइरहेको थियो। तर अघिका चुनावभन्दा यसपटक मतदाता सूचीमा तथाकथित लाखौं बङ्गलादेशी मुसलमान मानिसहरूको नाम अन्तर्भुक्त भएको आरोप उठ्यो अनि अल आसाम स्टुडेन्ट युनियन आसुले मतदाता सूची संशोधन अनि लोकसभाको उपचुनाव रद्द गर्ने माग गर्दै आन्दोलन सुरु गर्यो। आन्दोलनले यस्तो चरम रूप लियो कि भारतीय चुनाव आयोगले मंगलदोई लोकसभाको उपचुनाव रद्द गर्यो। बिस्तारै यो आन्दोलन असमका अन्य क्षेत्रमा पनि फैलिसकेको थियो। मंगलदोई लोकसभाको उपचुनाव रद्द भए तापनि असमका अन्य प्रान्तको पनि मतदाता सूचीको छानबिन हुने माग उठ्न थाल्यो। आन्दोलन यस हदसम्म पुग्यो कि लगातार 6 वर्षसम्म चल्यो अनि यस आन्दोलनमा 855 जना शहीद पनि भए। 6 वर्ष आन्दोलनमा विभिन्न मोड आए। कहिले विदेशी भगाऊ अनि कहिले देशकै अन्य प्रान्तबाट आएका बिहारी, हिन्दी भाषी, मारवाडी अर्थात् बहिरागत भगाऊ भन्ने नारा पनि चल्न थाल्यो। यस आन्दोलनको ज्वालाको झिल्काहरू गोर्खाहरूसम्म पनि पुग्यो र कतै कतै चोटसम्म पनि लाग्यो। 1985 सनको 15 अगस्तका दिन आन्दोलनकर्ता र केन्द्र सरकारमाझ सम्झौता भयो, जुन सम्झौतालाई असम सम्झौता, आसाम एकर्ड भनेर पनि जानिन्छ। यसै सम्झौतामा कुल 15वटा बुँदा थिए, जसमा एक असममा 1951को एनआरसीलाई अपडेट गरेर विदेशी नागरिकको पहिचान गर्ने अनि विस्थापित गर्ने भनी उल्लेख गरिएको छ। असम सम्झौताको तहत 1951को एनआरसीलाई अपडेट गर्ने आधार वर्ष 1971 सनको 24 मार्चलाई तोकियो, किनकि त्यसको ठिक एक दिन पश्चात अर्थात् 25 मार्च 1971 सनमा बङ्गलादेशको सिर्जना भएको थियो र यो एनआरसीको मुख्य उद्देश्य असमबाट बङ्गलादेशी नागरिकलाई विस्थापित गराउनु थियो। 1985 सनपछि राज्यमा र केन्द्रमा धेरैवटा सरकार आए, तर एनआरसी अद्यतन गर्ने पहल कसैले गरेनन्। सन् 2010मा तत्कालीन मुख्यमन्त्री तरुण गोगोईले एनआरसी अद्यतन गर्ने निर्णय लिए। पहिलो पटक असमका दुईवटा विधानसभा क्षेत्र छयगाउँ र बरपेटा विधानसभा क्षेत्रमा पाइलट प्रोजेक्टका रूपमा एनआरसी लागू गर्ने तत्कालीन सरकारले सुरु गर्यो। तर बरपेटामा एनआरसीको विरोधमा हिंसात्मक आन्दोलन भयो अनि लगत्तै तरुण गोगोई सरकारले आफ्नो क्याबिनेट बोलाएर एनआरसीको अद्यतन प्रक्रियालाई स्थगित राख्ने घोषणा गर्यो। सन् 2013 असमको एउटा गैर संस्कारी संस्था नाम असम पब्लिक वर्कर्स APW छोटकरीमा, यसका अध्यक्ष अभिजित शर्माले असम सम्झौतामा जसरी एनआरसी लागू हुनुपर्छ भनी सर्वोच्च अदालतमा मुद्दा हाले। मुद्दामा उनले असममा जुनै सरकार आए पनि भोट ब्याङ्कको डरले एनआरसी लागू गर्दैनन् र त्यसैले सर्वोच्च अदालतको प्रत्यक्ष हस्तक्षेप र निगरानीमा एनआरसी लागू हुनुपर्छ भनी उनले माग गरे। उनले माग गरे अनुसार नै सर्वोच्च न्यायालयले आदेश सुनायो र एउटा इजलास गठन गरेर त्यसै इजलासको निगरानीमा एनआरसी लागू हुनेछ भनी असम सरकार र केन्द्र सरकारलाई निर्देश जारी गर्यो। सन् 2015 सर्वोच्च न्यायालयको प्रत्यक्ष निगरानीमा असममा एनआरसीको आवेदन प्रक्रिया सुरु भयो। आवेदनको लगभग 2 सालपछि एनआरसीको सत्यापन प्रक्रिया पनि सुरु भयो। सत्यापन प्रक्रियामा विशेष गरी मुस्लिम, हिन्दी भाषी, बङ्गाली अनि गोर्खाहरूलाई टार्गेट गरेको आरोप उठ्यो। असमका जनजाति समुदाय, जनजातिको मान्यताका लागि असमले सिफारिस गरेका 6वटा समुदायले दस्तावेज भइकन नाम अन्तर्भुक्ति गर्नका लागि राज्य सरकारको क्याबिनेटले सर्वोच्चमा माग गर्यो।
ठिक त्यसै अनुसार एनआरसी लागू भयो अनि 2018 सनको 31 दिसम्बरका दिन एनआरसीको पहिलो सूची प्रकाशित भयो। एनआरसीको दोस्रो अनि अन्तिम सूची 2019 सनको 31 अगस्तका दिन प्रकाशित भयो, जसमा 3,11,21,004 जना मध्ये 19,06,657 जना मानिसको नाम एनआरसीबाट खारेज भयो। हुन त एनआरसीमा कुनै भाषा र जातिको नाम उल्लेख नभएकाले गर्दा छुट्नेहरूमा कुन जातिको कति छुट्यो त्यो किटान गरेर भन्न त सकिँदैन, तर असमका कुनै गोर्खा संस्थाले 1 लाख गोर्खाको नाम छुट्यो भने त कसैले 60,000 अनि कसै कसैले 1 लाख भन्दा माथि पनि भने। यद्यपि यो आँकडा कति हो सठिक गरेर कसैले पनि भन्न या निकाल्न सकेको छैन। सूत्रबाट थाहा लागे अनुसार असम गोर्खा सम्मेलनको एक आन्तरिक सर्वेमा लगभग 40 देखि 50 हजार मानिसको नाम छुटेको भनी जानकारी प्राप्त भयो। 31 जुलाईपछि एनआरसीलाई लिएर सत्तारूढ भाजपा होस् या विपक्षी कंग्रेस, सबैले राजनीति नै गरे। भाजपाले यो एनआरसीमा धेरै विदेशीको नाम अन्तर्भुक्त भयो भनेर यसलाई मान्दैनौँ भनी घोषणा गरिरहेको छ भने एनआरसीको त्यस प्रक्रियालाई ठप पारेर राखेको छ। असमका गोर्खाहरूले सधैँ विदेशीको लाञ्छना झेल्दै आउनु परेको कुरा सत्य हो, तर धेरै गोर्खाको हातमा एनआरसी परेपछि यो लाञ्छनाबाट मुक्त हुने राम्रो हतियार बन्यो एनआरसी। धेरैजसो गोर्खाको नाम एनआरसीमा आए तापनि सत्यापन प्रक्रियामा भने गोर्खाहरूले धेरै नै समस्या झेल्नु पर्यो। असमको एक कुनाबाट अर्को कुना पुग्नु पर्यो, हजारौं रुपियाँ खर्च भयो अनि सत्यापनमा एक पटक होइन दुई दुई तीन तीन पटक पनि बोलाइयो। असमका अन्य रैथाने समुदायले सत्यापन र दस्तावेज देखाउने प्रक्रियामा राहत पाए तापनि राज्य सरकारले यो सर्वोच्च अदालतको निगरानीमा भएको भनी गोर्खाहरूलाई राहत पुग्ने खासै केही काम गरेन। आफ्नै बलबुता र आफ्नै प्रयासमा गोर्खाहरूले नाम अन्तर्भुक्त गर्न सकेका हुन्। यता 1997, 1997 सनदेखि डी भोटरको टेक झेलिरहेका गोर्खाको नाम पनि एनआरसीमा आएन। हुन त देशमा सर्वप्रथम असममा एनआरसी लागू भए तापनि देशको अन्य प्रान्तमा एनआरसी कहिले लागू हुन्छ किटान गरेर भन्न सकिँदैन। देशका गृहमन्त्री अमित शाहले समय समयमा सर्वभारतीय स्तरमै एनआरसी लागू गर्ने भनी भन्दै आएका छन्, तर कहिले र कसरी लागू हुन्छ त्यो भने अनिश्चयतामै छ। यदि पश्चिम बङ्गालमा पनि एनआरसी लागू भयो र पहाडमा पनि लागू भयो भने गोर्खाहरूको हातमा कि त दस्तावेज हुनु पर्यो कि त बिना दस्तावेजमै नाम सामेल गराउने व्यवस्था गराउनु पर्यो, जस्तो असमका मुख्य धाराका जातिहरूले गरे या उनीहरूको क्षेत्रमा सरकारले गर्यो। दर्शकवृन्द, एनआरसीको विषयमा हामीले निष्पक्ष तरिकाले असममा कसरी एनआरसी लागू भयो र के भयो त्यसको विस्तारमा जानकारी दियौँ। यो भिडियो हजुरलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला। हजुर यो भिडियो फेसबुकमा हेर्नुहुँदैछ भने हाम्रो फेसबुक पेजलाई लाइक अवश्य गर्नुहोला। यदि हजुर यो भिडियो युट्युबमा हेर्नुहुँदैछ भने हाम्रो युट्युब च्यानल गोर्खा ध्वनिलाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला र साथै मास्क लगाउन पनि नभुल्नुहोला। आजको लागि यति नै। हामी फेरि पनि भेट्नेछौँ हाम्रो अन्य कार्यक्रमका साथ। धन्यवाद।